साथीहरू, के छ भने हाम्रो बाख्रा छ नि त, अब बाख्राको लागि चाहिँ अब घाँस काट्न तयारी गर्दैछु है आफ्नै बारीमा। के गर्ने, घाँस लपक्कको छ, राम्रो छ बारीमा आफ्नै। राम्रो छ साथीहरू घाँस, हेर्नुहोस् त, ए पुरै हरियो, मनै हरर, बाख्रालाई नि कति मनपर्छ होला है। घाँस काटे। घाँसै काट्यो खुल्दो वन, हाँस्दै खेल्दै गयो जुबना। घाँसै काट्यो खुल्दो वन, हाँस्दै खेल्दै। साथीहरू, के भन्ने है, हाम्रो चाहिँ एउटा दुईटा पनि होइन के, नौ नौवटा बाख्रा छ, पत्याउनुहुन्छ, नौ नौवटा बाख्रा के। हाँस र कुखुरा त देख्नुभएको थियो, तर बाख्रा चाहिँ देख्नुभएको थिएन है। गाई नौ नौवटा छ के, नौ नौवटा। अन्त नौवटा बाख्रा भएपछि त घाँस त काट्न पर्यो। गाउँले जीवन साथीहरू, गाउँले जीवन यस्तै हो। गाउँले जीवन के गर्ने, आफ्नै गाउँमा आफ्नै ठाउँमा अहिले त दुःख गर्ने परिहाल्यो नि साथीहरू।
भेल त हतै होला एक जर खरी त। हेलै किया त एक जर खरी कतेक हतै। साथीहरू, मैले चाहिँ घाँस काटिसकेको छु है। हेर्नु त, अहिले चाहिँ कति 3:30 बजेको छ। यस्तो घाम पुरै, यस्तो खतरा घाम। खतरा छ साथीहरू, हेर्नु त यहाँ पसिना तरर आइसक्यो। के गर्ने होला र, के गर्ने होला? गाउँले जीवन यस्तै हो। अलिकति अझै काटिदियो कि क्या हो है साथीहरू, अलिकति अझै काटिदिनु पर्यो कि क्या हो। ल। जिन्दगीमा के गर्नु रहेछ? सुखभन्दा धेरै त दुःख आउँछ साथीहरू, के भन्नु, दुःखै दुःख के, दुःखै दुःख। सुख एकपटक आयो भने दुःख चाहिँ दुई पटक आइपुग्छ के, त्यस्तो हो। साथीहरू, म त गइसकेँ साथीहरू। Oh my God, tata bye bye साथीहरू, लास्टै गर्मी भयो।